कास्की जिल्ला अदालतमा पोखराको सूर्यदर्शन सहकारी संस्थाको रकम अपचलन मुद्दामा सरकारी वकिलको जवाफी बहस सकिएको छ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीका जिल्ला न्यायाधिवक्ता कमला काफ्ले र उच्च अदालतका न्यायाधिवक्ता गोविन्दराज गौलीले आज बहस गरेका छन्। जिल्ला अदालत कास्कीका सूचना अधिकारी सुरज अधिकारीका अनुसार आजै साँझसम्ममा थुन्सेकको आदेश आउनेछ। सूर्यदर्शन सहकारीको रकम हिनामिना पूर्व गृहमन्त्री एवं रास्वपा सभापति रवि लामिछाने लगायतलाई थुनामै राखेर मुद्दा अघि बढाउने वा धरौटीमा छाड्ने भन्ने आदेश हुनेछ। रकम हिनामिना प्रकरणमा हाल पूर्व गृहमन्त्री लामिछाने, छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल, मीना गुरुङ, कृष्ण बहादुर गुरुङ र आरती गुरुङ समेत गरी 7 जना हिरासतमा छन्। यही पुस 7 गते जिल्ला सरकारी वकिल कार्यालयले सहकारीको रकम अपचलनको आरोपमा 1 अर्ब 51 करोड 40 लाख बिगो दावी गर्दै रास्वपा सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको छ। यसै विषयमा थप जानकारी दिन पोखरा संवाददाता भूपाल गुरुङ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भूपालजी, सरकारी वकिलको जवाफी बहस सकिसकेको छ, अदालतको आदेश आजै आउन सक्ला, कति समयमा आउला?
हजुर रुबिनाजी, म यति बेला जिल्ला अदालत कास्कीको गेट अगाडि छु र अहिले रास्वपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने लगायतको जुन 7 जना प्रतिवादी रहेका थिए र प्रतिवादीहरूको बहस सकिसकेको छ र प्रतिवादीहरूको बहस सकिएपछि आज चाहिँ सरकारी वकिलको तर्फबाट चाहिँ जुन सरकारी वकिलका दुईजना न्यायाधिवक्ता कास्की जिल्लाका जिल्ला न्यायाधिवक्ता कमला काफ्ले र त्यसै गरी उच्च अदालतका न्यायाधिवक्ता ले चाहिँ आज जवाफी बहस गर्नुभएको थियो र जवाफी बहस सकिसकेपछि अहिले इजलासमा चाहिँ अहिले आदेशको तयारी भइरहेको छ र आज सम्भवतः आज बेलुकासम्ममा आज 4 बजेसम्ममा कार्यालय समय रहनेछ र 4 बजे अगाडि नै अदालतको आदेश या चाहिँ जुन मुद्दामा अहिलेसम्म भइरहेका जुन चाहिँ बहसहरू थिए त्यसको आधारमा चाहिँ आज आदेश दिने तयारी चाहिँ अदालतले गरेको छ। हामीले जानकारी पाए अनुसार केही समय अगाडि मैले यहाँको सूचना अधिकारीसँग पनि कुरा गरेको थिएँ र सूचना अधिकारी सुरज अधिकारीले बताए अनुसार चाहिँ आज कार्यालय समय अगाडि नै आदेश आउन सक्छ भन्ने चाहिँ जानकारी चाहिँ मैले पाएको छु। रुबिनाजी।
भूपालजी, यति बेला कास्की जिल्ला अदालत परिसरको स्थिति कस्तो छ?
हो, पक्कै पनि यो लामो समयदेखि जिल्ला अदालत कास्कीमा चाहिँ यो मुद्दा अगाडि बढिरहेको छ। जस्तो 2080 सालको फागुन महिनामा जुन मुद्दा दर्ता भएको थियो, जुन सूर्यदर्शन सहकारी सम्बन्धी मुद्दा, र त्यस लगत्तै गएको कार्तिक 2 गते जब रास्वपाका सभापति रवि लामिछानेलाई पक्राउ गरेर पोखरा ल्याइयो, त्यसपछि अझ यो मुद्दाले व्यापकता पायो र अहिले जुन त्यसपछिका घटनाहरूमा चाहिँ यो जिल्ला अदालतमा म्याद थपको विषयमा होस् या चाहिँ बहसको क्रममा या चाहिँ थुन्चेक बहस लगायतका जुन प्रक्रियाहरू अगाडि बढिरहँदाखेरि यहाँको जुन उपस्थिति, यहाँ चाहिँ कार्यकर्ता, नेता तथा कार्यकर्ता, त्यसै गरी समर्थकहरू, त्यसै गरी यहाँको चाहिँ मिडियाकर्मीहरूको बाक्लो उपस्थिति रहँदै आएको छ र त्यसै अनुरूप आज पनि जुन फैसला या चाहिँ आदेश आउन सक्ने भनेर चाहिँ यहाँ बाक्लो उपस्थिति देख्न सक्छौँ। जुन यसभन्दा अगाडि चाहिँ सञ्चारकर्मीहरूलाई जिल्ला अदालत कास्कीको गेटबाट भित्र पस्न दिइँदैन थियो, तर हिजोदेखि जब प्रतिवादीहरूको जुन बहस सकियो त्यसपछि चाहिँ सरकारी वकिलहरूको जवाफी बहस सुरु भए लगत्तै चाहिँ यहाँ चाहिँ सञ्चारकर्मीहरूलाई प्रवेश पनि दिएको छ र आज यहाँ सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति छ र जुन यसभन्दा अगाडि चाहिँ निषेधित क्षेत्र घोषणा गरिएको थियो कास्कीको पोखराको यो अदालतको क्षेत्र वरपर त्यो निषेधित क्षेत्र कायमै छ र त्यो निषेधित क्षेत्रलाई केही दिन अगाडि खुकुलो पनि पारिएको थियो, तर आदेश आउने समय चाहिँ आउँदै गर्दाखेरि आज चाहिँ एकदम कडा पारिएको छ। जुन राष्ट्र बैंक चोकदेखि क्रिस्टल गेटसम्मको सडक पूर्ण रूपमा बन्द गरिएको छ। यहाँ सवारी आवागमन पूर्ण रूपमा बन्द गरिएको छ। त्यसै गरी यो क्षेत्र चाहिँ प्रशासनिक क्षेत्र पनि हो। विशेष गरी यहाँ चाहिँ गण्डकी प्रदेशको मुख्यमन्त्री कार्यालय, त्यसै गरी विभिन्न मन्त्रालयहरू, जिल्ला प्रशासन कार्यालय लगायतका सरकारी क्षेत्र, सरकारी प्रशासन कार्यालयहरू पनि यही क्षेत्रमा पर्ने भएको कारणले गर्दा पनि यो क्षेत्रलाई अलिकति संवेदनशील क्षेत्र मानिन्छ। त्यही अनुरूपको सुरक्षा व्यवस्था यहाँको प्रशासनले चाहिँ गरिरहेको छ। रुबिनाजी।
अब आजै जुन आदेश आउने भनिरहँदाखेरि रास्वपाका कार्यकर्ताहरूको उपस्थिति, त्यसै गरी सहकारी पीडितहरूका उपस्थितिहरू पनि त्यहाँ आसपासमा देखिन्छन् वा देखिँदैनन्?
हो, पक्कै पनि यो मुद्दाहरू अगाडि बढ्दै गर्दाखेरि थुनछेक बहस लगायतका बहसहरू या चाहिँ दैनिक रूपमा भइरहेको छ। अहिले पछिल्लो क्रममा चाहिँ थुनछेक बहस अथवा कार्तिक 16 गतेदेखि पौष 16 गतेदेखि लगातार रूपमा चाहिँ थुनछेक बहस चलिरहेको छ र थुनछेक बहस सकिएपछि को जवाफी बहस लगायतको बहसमा चाहिँ जुन रास्वपाका नेता तथा कार्यकर्ता समर्थकहरूको उपस्थिति देखिन्छ र सँगसँगै यहाँका सहकारी पीडितहरूको उपस्थिति पनि छ। यो फिर्सेल गेटभन्दा नजिकै रहेको चौरमा चाहिँ यहाँका सहकारी पीडितहरू जम्मा भएर चाहिँ यहाँ उपस्थिति जनाइरहेको अवस्था छ। सरकारी पीडितहरू चाहिँ जुन मुद्दाको इजलास छ, जुन जिल्ला न्यायाधीश नीतिश रायको इजलासमा जुन मुद्दा अगाडि बढेको थियो र त्यहाँ पनि इजलासमा चाहिँ सहकारी पीडितहरू या चाहिँ रवि लामिछानेका समर्थक या चाहिँ भनौँ न प्रतिवादीहरूका समर्थकहरूको उपस्थिति हामी देख्न सक्थ्यौँ र आज पनि हिजो अस्तिको भन्दा बाक्लो सङ्ख्यामा चाहिँ त्यो उपस्थिति रहेको छ।